Thank you, ल धन्यवाद। ल उ त्यहाँ माथि गाउँमा। ल कहाँ हेलमेट खै? पख मामालाई भनिदिन्छु मैले। बाटो अनि यताबाट चाहिँ नयाँ बाटो। ओइ ओइ मा के हो बाटो? फुर्सद नभएर कहाँ आमा?
फुर्सद त बाबु अब त्यस्तै हो के, दोकानमा चल्छ कि राम्रो के नि।
चाडपर्वको बेला यस्तै हो आमा। 1 2 3 4 41 42 43।
तेललाई।
हेलो नमस्ते सबैजनालाई, फेरि पनि मेरो न्यू भ्लगमा स्वागत गर्न चाहन्छु। I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला, म पनि एकदम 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 सन्चै भन्न चाहन्छु। अनि आज चाहिँ मेरो के छ भन्दाखेरि नयाँ राइड सुरु भइसकेको छ कलेङ टु मुर्किलासम्म। अनि म चाहिँ अहिले त्यहाँ जाँदैछु। यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, अनि सेयर चाहिँ पक्कै गरिदिनु होला भन्न चाहन्छु म चाहिँ। अनि अहिले चाहिँ म मुर्किला हिँड्दैछु। अन्त यो मेरो भारी खस्न लाग्यो फेरि, मकै फेरि यस्तो दुःख हुन्छ कि हिँड्न फेरि जति कसो त्यति फुत्किन्छ, जति कसो त्यति फुत्किन्छ। यस्तो झ्याउ हुन्छ यो हिँड्नमा। ओ हेलमेट खोइ, हेलमेट खोइ। Thank you, ल धन्यवाद। ल उ त्यहाँ माथि गाउँमा। ल कहाँ हेलमेट खोइ? पख मामालाई भनिदिन्छु मैले। अनि यताको बाटोमा फेरि कस्तो यादगारहरू छ क्या मेरो फेरि होइन। यताको बाटोमा त सब होइन यादगार मात्रै छ कि यताको बाटोमा त मेरो त आमामा होइन। ल अब पछि पछि आऊ मेरो भेटाउनु सक्दैन भने भेटाउनु बाबु होइन, पछि पछि कार आएको छ। अब कारलाई मैले कहाँ भेटाउनु दिन्छ होइन, छुट्टिने हो कि। त्यो मन्दिरमा नि यादगारै छ एउटा कुरा त। अनि यो बाटोमा त जताततै जताततै यहाँसम्म उता के भन्छ तुलसीसम्म यादगार छ कि पुरै मेरो त होइन। अब यो बाटो आएपछि फेरि याद आइहाल्छ, अनि याद त त्यसै पनि आइहाल्छ कि। अनि यो बाटोमा फेरि झ्याप्पै आउने बित्तिकै फेरि त्यही याद आइहाल्छ, अनि याद त त्यतिकै नै आइहाल्छ नि होइन। जब माया गरेको मान्छेहरू अनि टाढा गएपछि त याद आइहाल्छ नि होइन। यस्तो चिसो हो, यस्तो चिसो, आमामामामामामा, के साह्रो चिसो हो। सो म चाहिँ अब यहीँबाट मासतिर निस्किनु पर्ने हुन्छ गाइज होइन। यताबाट पनि गाडी आएको छ, उताबाट पनि गाडी आएको छ, तर म पहिल्यै निस्किन्छु होइन, बिचैबाट काटिदिन्छु भन्छ। यो बाटो फेरि यस्तो उकालो छ कि होइन, आमामामा, हेर न अब यस्तो छ कि बाटो त, आमामामामामामा। ओहो फेरि रसी फुत्किसकेछ। यो बाटोमा नि याद गाह्रै छ, तर के गर्ने अब याद गरेर मात्र भएन होइन। मान्छे जब साथमा नभएपछि याद गरेर मात्र नि भएन होइन। आमामामा, बाटो चिप्लो, ओ my God, ओ शीत परेर आमामामामामा। आहा, कता हो थाहै छैन अब, यता मासतिर हो कि कता हो। सिधै म अस्ति नै गएको भएर छिराइदिन्छु मैले आज। मलाई केही थाहा छैन मान्छे को हो, अनि फोन गर्दाखेरि फोन पनि उठाउनु भएको थिएन, अनि को हो थाहा छैन। म सिधै अस्ति नै पहिला पहिला आइरहेको थिएँ त्यहाँ मासतिर, त सामान लिएर म पहिला त्यतै जान्छु। अनि दाइले अस्ति नै भाइ आइसकेछन् भन्नुभएको रहेछ। म चाहिँ गएको भनेको त्यहीँ थियो, म आज पनि त्यहीँ जान्छु पहिला सुरुमा। हो भने त ठिकै छ, अब होइन भने अब खोज्न पऱ्यो यताउति होइन, बुझ्न पऱ्यो को रहेछ भनेर। अब न फोन गर्दा अब फोन गर्दाखेरि फोन पनि उठाउनु भएको छैन उहाँले चाहिँ। फोन गरेको घरबाट हिँड्न लाग्दाखेरि चाहिँ अनि फोन पनि नउठाएर अनि म चाहिँ यसो आइदिएको। मलाई फेरि राति रात पर्छ नि त, अनि धेरै रात पर्दाखेरि मलाई पनि त अलिक गाह्रो हुन्छ नि त। अनि मेरो पनि त घरमा कति काम हुन्छ, कति काम हुन्छ, अनि त्यही भएर म चाहिँ छिटै आइदिएको। अहिले राति राति झन् झन् रात पऱ्यो भने झन् दुःख हुन्छ भनेर फोन गरेको चाहिँ उठाउनु भएन। लागौँ है त गाइस होइन, अब उकालो बाटोतिर होइन, यस्तै छ बाटो है। तर तानाइ चाहिँ मिठै छ स्कुटीको, तान्छ होइन। यस्तो छ कि बाटो होइन, पुरा त्यो सगरमाथा चढे जस्तो छ कि बाटो फेरि। आमा आउनु भएको रहेछ क्या होइन। आमा हजुरको मकै कहाँनिर हो? चिन्न त चिनेछु कि फोन गर्दा फोन पनि उठाउनुहुन्न हजुरले। ल दाइले फोन गर्नुभएको थियो त हजुरलाई। यतै होइन र? कहाँ राख्ने आमा?
छत्ता नभई नबोलाइने क्या।
ल दाइले फोन
ए 1:12मा
दाइले
तरकारी कमान, त्यसपछि फोन त्यही होला।
नम्बरै मिस्टेक टिप्नु भएको रहेछ
मैले कि 1:12मा आज कति बेला ल्याउने भनेर निदो खोजेको मलाई फोन नगरिरहनुहोस् होला।
दाइले नम्बर मिस्टेक हान्नु भएको रहेछ।
मैले भ्याएपछि आउँछु भन्नुभएको
आइसक्यो।
थियो।
मैले मोबाइल बसेको बाउको नै मागेर उहाँ मोबाइल उसमा बोलेको थिएँ फोन।
चिनी कसरी हो?
100 रुपियाँ किलो।
ए के अरे माथि हो कि 500 दिनु त भोलि होला नि दाइले।
मलाई एकै ठाउँबाट दिनु हजुरहरू यता मिल्नु क्या।
त्यही गर्नु होला।
त्यही भित्र छ हाम्रो पनि।
2 किलो 5 किलो छुट्याइन्छ होला नि।
कहाँ 5-5 किलो हालिदिनु भएको त अन्त?
भर्स्याइ भयो नि बिग्रियो चिनी हाल्छ
खानु भने न।
होइन, चिनी जस्तो चिज चाहिरहन्छ।
ए फेरि आउनुभन्दा भन्नुभयो ठिकै भयो नि।
भयो दिउँसो आतुरी जो भयो तोलन बाबु।
आतुरी अब सङ्क्रान्ति लाग्छ, आतुरी नै हुन्छ क्या सङ्क्रान्तिको बेलामा त अब।
पर्सि आउनु नि।
हजुर पछि त म त लिएर हिँड्छु।
पर्सि। त्यही त नि, पर्सि त ल्याउनु पऱ्यो।
4300।
4300।
टोटल
हजुर हजुर, दुइटा मकै अनि चिनीको।
तेरो होइन।
अनि
त्यही बिर्सेको रहेछ क्या।
आमा त्यसलाई बिर्सेको
बिर्सेको।
हजुर फोन गर्नु भएको थियो कि र नम्बर मिस्टेक परेछ।
हेर प्याक ल्याउनु। ए
ए फोन त गर्नु आएको थियो।
3-4वटा नम्बरमा फोन गरेको अन्त अन्त परेछ।
ए अँ
अनि बिर्सिनु भएछ कि मकै र चिनी चाहिँ सम्झिनु भएछ।
16 दुनी 32 ऊ भयो के अरे 16.5 16.5 गर्दा 33 हजारको चिनी भयो 4300। 4000 दिन्छ।
ए तेल भयो नि, तेल बिर्सेको।
जिरो स्पिडमा।
जिरो स्पिडमा अफ छ नि बाबु, अफ छ नि यो चाबी। म हिँडेपछि बल्ल घुम्छ यो त।
कति अरे?
4300 4000 दिन्छ।
4300 आमा।
अनि फेरि यो कति स्पिड छ देखाउँछ यो घुमेर।
4300 हो।
म यहाँबाट हिँडेपछि यहाँ स्पिड देखाउँछ म कतिको स्पिड हिँडेछु भने।
4000 दिन्छ यहाँ त 500 दिनु, अब भोलि बिहान दिनु होला। त्यही भोलि दिन्छु भन्नुभएको थियो दाइले। ए त्यसलाई बिर्सिएको रहेछ, त्यही त मन थिएन।
हलन हलन
चाबी अफ छ भाबी, बच्छ अब।
पूजा भएपछि बल्ल त उस गर्नु।
ल बस।
नानी
हजुर। यस्तो गरेर त लक्किन्छ नि त स्कुटी।
यस्तो गरेपछि रोकिन्छ, छोडिदिएपछि हिँड्छ, यो बटारेपछि हिँड्छ।
यस्तो गरेपछि स्पिड बढ्छ।
यस्तो गरेपछि बस्छ।
र यो घुमाइदिएपछि स्पिड।
अथवा युट्युब हेरी हेरी मेसो पाउने छ कि यस्ताले भने युट्युबबाटै मेसो हेर्छन् कि युट्युबबाट?
अनि घुम्यो। हजुर होइन, मेरो नि हेर्देऊ ल, हालिदिन्छु तिम्रो नि भोलि है।
हेर ल, युट्युबमा हेर ल, तिम्रो फोटो देखाइदिन्छु भने तिम्रो भिडियो देखाइदिन्छु।
के
दाइले क्यामेरा खिचेर हिँड्नुहुन्छ नि पुरा।
यहाँ आइरहेको छ हेर त, हेर त त्यो मम्मीको अगाडि हेर त तिम्रो मम्मी हो।
मैले अहिले देखाइदिन्छु नि दाइको।
तिम्रो दिदी हो हेर त, यहाँ देखिया छ हेर्न, यहाँ त्यहीँ बस्छ तिमी।
देखिया
भाइरल हुने यसो गर्नुभएको क्या दाइले।
भाइरल त म पहिल्यैबाट हो,
होइन, राखिरहेको छु, फलो भइरहन्छ नि त।
मलाई चिनिसकेका छन् सबैले।
हो त।
मकै
यता गलेङबाट चाहिँ चिनिएका छन्, बाहिरबाट चाहिँ त्यति चिन्दैनन्।
छोडो त 5 किलो।
हुनु त
चिनी र मकै सम्झिनु भएछ, तेल चाहिँ बिर्सिनु भएछ क्या।
तेल बिर्सनु भएछ।
फोन हान्नु भएर अन्त हान्नु भएछ भन्दैन मलाई। अरे फोन उठाउने होइन भन्नुहुन्छ जहिले, त्यस्तै हान्ने रहेछ।
ल
मैले फेरि के सोचेँ भने अस्ति 2000 चामलको राखेको थिएँ, पछि
मम्मी
हजुर
गएर कि
दालाई म उस्दिने होइन चिनी।
अहिले बिहान हात लैजानु।
उनकी बुढीलाई दिएँ। त्यहाँबाट उनी सुतेर रहेछन् भात खाएर, यहाँ आमा आउनु आएको छ मुर्गी लाएर, तिमीले लियो न भन्नु आएको, त्यो बिर्सेर रहेछ र नआएको भन्छु कि के सोच्छु नि कि बाबु।
बाघ आउँछ है।
अनि याद त भएको, अनि फुर्सद नभएर क्या आमा।
फुर्सद त बाबु अब त्यस्तै हो कि, दोकानमा चल्छ कि राम्रो के अरे।
चाडपर्वको बेला यस्तै हो आमा। 1 2 3 4 41 42 43।
तेललाई अब यता कसैको केही ल्याउनु पऱ्यो त ल्याइदेऊ भने त त्यति लिएर आउँदैन, के गर्ने झैँ भयो बाबु।
ल ल गयो है आमा। सो मैले चाहिँ सामान छोडिदिइसकेँ, अनि म चाहिँ अब फर्किँदैछु। अनि म चाहिँ आज अघि आएको बाटो जान्न, आज चाहिँ नयाँ बाटो जान्छु म चाहिँ। त्यो बाटो मलाई पनि थाहा छैन, आज चाहिँ नयाँ बाटो जाऊँ। हुन त त्यो बाटो गलेङै पुग्छ। अनि आज चाहिँ हामी नयाँ बाटो जान्छौँ, नयाँ बाटो लान्छु म चाहिँ आज। अघि आएको यताबाट हो भने यहाँ तलबाट पनि जान्छ, यताबाट पनि जान्छ। यताबाट उता अघि म निस्केको ठाउँबाट, अनि यो चाहिँ अघि त्यो मन्दिरबाट निस्किने बाटो, अनि यताबाट चाहिँ नयाँ बाटो। ओइ ओइ मा के हो बाटो, खतरा उफ्रिन्छ त यार। आमामामामा है, आमामामा यता त राम्रै रहेछ बाटो त। अनि मलाई थाहा छैन बाटो कस्तो। ओइ मा, ओइ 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 कता हो ओइ आमामामा नहिँडेको बाटोमा त्यसरी कुदाउनु हुन्न यार। आमामामा मलाई नि थाहा छैन कि यो बाटो कहाँ गोड्डो भनेर। आमामा ओइ बाटो त वान विक मात्रै छ त। आमामामा गजब भएको मजा आएछ होइन। अनि स्कुटी त अनि के आमामा ल आमामामा ओइ मा कस्तो सानसुन हो। आमामामा आमामा बाटो पनि चिप्लो चिप्लो हुँदो रहेछ। आमामामा ओम नमः शिवाय, केही नभए। ओइ घरहरू चाहिँ रहेछ। ल आमामा कताबाट अब बाटो, लु कता हो यो? ल कता हो म? ओइ ओइ कहाँ हो यार म यार? ल ल सो म चाहिँ यहाँबाट उता चाहिँ चिनेको छु। यहाँसम्म चाहिँ म उता भैलो खेल्दा पनि आएको थिएँ, यो बाटो चाहिँ भैलो खेल्दाखेरि पनि आएको थिएँ यहाँसम्म चाहिँ। अनि त्यहाँबाट उता गएको थिएन नि त, बाटो कस्तो कस्तो छ भन्ने मलाई थाहै थिएन। अनि एक्कासी अनि नचिनेको बाटो त्यसरी कुद्दाखेरि त अनि के हो के हो हुन्छ नि त। अनि बाटो राम्रो देखियो अनि यसो कुदाउँदाखेरि त आमामामा झन्डै है। हेर्नु न ल, आमामामामा। म चाहिँ अहिले ठ्याक्कै यो बहुमुखी क्याम्पस माथि आइसकेको छु। अनि तलबाट नि जान्छ जान त, अनि माथिबाट नि जान्छ। अनि म चाहिँ आज नयाँ बाटो गइदिउँ न त भनेर नयाँ बाटो आएको होइन। आमामामामामा। ल केटाहरू हेर न होइन, यस्तो हिँड्न पनि मजै हुन्छ होइन, साथी साथी भएर यसरी हिँड्न पनि मजै हुन्छ कि आमामा। तर हाम्रो दिन चाहिँ कहिले आउँछ यस्तो साथी साथी भएर हिँड्नलाई चाहिँ होइन। घर गयो अनि 12 घन्टा छुट्टी, 12 घन्टामा आउनुपर्छ काममा। अनि यता भएपछि फेरि घरै गइन्न। अनि मैले चाहिँ मासु लान त कता सोध्ने होला मासु, म त यताबाट दिन्छु है त। मैले त अगाडि मासु पाइन्थ्यो, पहिला खसीको मासु पाइन्थ्यो, अहिले पाइन्छ कि पाइन्न कुनि त एकचोटि सोध्न जान्छु। अनि पाए त्यहीँबाट लान्छु, अनि नपाए त अनि सोधेर कता पाइन्छ त्यो सोधेर लानु पर्यो होइन। आमामा यस्तो ल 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 लड्क्यो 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 लड्क्यो। दाइ यता खसीको मासु पाइन्छ र? कहाँनिर?
खसीको मासु ऊ त्यता थाहा छ होला नि होइन?
हजुर हजुर, अँ
थाहा छ होला नि। ऊ त्यहाँबाट हामी उतापट्टि।
कहाँनिर यता?
यहाँबाट यसो जानेको तल तल झरेको बाटोमा।
हजुर हस् हुन्छ। तर कस्तो चिसो भएको क्या, आमामामा कस्तो जाडो भइरहेको क्या। सायद यतै होला भनेको, कहाँनिर हो कुनै यता खसीको मासु भनेको चाहिँ यही हो क्या। खसीको मासु छ? खसीको? हजुर
गुल्मीतिर हुन्छ। यता बेलटारतिर पाइँदैन के, गुल्मीतिर बेलटारतिर।
गयो। अनि मैले चाहिँ पाइसकेँ खसीको मासु। यदि तपाईँहरूलाई पनि खसीको मासु खान मन छ, यो जाडो मौसममा खसीको मासु खान मन छ भने हाम्रो यो सम्झिन सक्नुहुन्छ यहाँ। हाम्रो यो ठ्याक्कै यता बस पार्क भन्छ यसलाई चाहिँ। यो हाम्रो होटलको साइडमा पाइन्छ खसीको मासु चाहिँ। यदि तपाईँहरूलाई पनि चाहिन्छ भने सम्पर्क गर्न सक्नुहुन्छ। प्योर मासुको झोल खानलाई चाहिँ यो जाडो मौसममा खसीको झोल खान मन छ भने सम्झिन सक्नुहुन्छ। आमामा बसको लाइट हेर न फेरि, आमामामा यस्तो हो नि त होइन। यता फेरि सागुरबाट ठुलो गाडी आएपछि फेरि यस्तै म चाहिँ बिचैबाट काटिन्छु है, जान्छु म फेरि बिचैबाट हो क्या। सो म चाहिँ अहिले पसल आइसकेँ। अनि आजलाई चाहिँ भिडियो यति नै गरौँ। हस् धन्यवाद, पछि फेरि अर्को भ्लगमा भेटौँ ल। अनि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नबिर्सिनु होला भन्न चाहन्छु म। अनि आजलाई चाहिँ यति नै। हस् धन्यवाद, बाई बाई।